दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। सुदन गुरुङ नेकपा एमालेमा प्रवेश गर्न खोजेको झुट्टा हो, महेश बस्नेतले भरम फैलाए भन्दै हामी नेपालीको विरोध। कोइराला निवास पुग्दा भक्कानिए शेखर कोइराला भने यहीँबाट फेरि उड्छौँ, महेश बस्नेतलाई चिन्दैनौ, सम्मान पनि गर्दैनौ भन्दै सुदन गुरुङको चेतावनी। कारागार चलान भए नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित नेता निर्वाचनबाट भेडा प्रतिनिधि छान्न बन्द गरौँ मुकुल ढकाल। नेताका घर र कार्यालयमा आगो, एमालेका संगठन निरीह के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले भन्छन् रगतमाथि खेलबाड नहोस्। जेनजी आन्दोलनको बलिदानी खेर जाने अवस्था आए गोली खान तयार भएको पीडित परिवारको भनाइ। र दर्शक महानुभावहरू, नारायणगढ मुगलिन सडक खण्ड सुचारू गर्न मन्त्री कुलमान घिसिङ एक्सनमा, संविधान खारेज गरेर भए पनि जेनजीहरूको माग सम्बोधन गर्नुपर्ने प्रभु शाहको भनाइ। तत्कालीन सरकार सुशासन र भ्रष्टाचारका विषयमा गम्भीर नहुँदा ठूलो क्षति बेहोर्नु परेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाइ। सुदन गुरुङले नेकपा एमालेका नेता महेश बस्नेतलाई कसरी दिँदैछन् त चेतावनी, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्, आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले आफूहरूको रगतमाथि खेलबाड नहोस् भन्ने चाहेको बताएका छन्। उनीहरू आफैले कसैलाई सत्तामा पुर्याउन भन्दा पनि समाजमा व्याप्त भ्रष्टाचार र कुशासनको अन्त्यको लागि बलिदान गरेको बताएका छन्। शनिबार संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा घाइते आसामका आदित्य रावलले आफूले कसैलाई कुर्सीमा पुर्याउनको लागि आन्दोलन नगरेको बताएका छन्। यसैबीच उनले सरकारले शहीद परिवार र घाइतेको जीविकोपार्जनबारे ठोस कार्ययोजना बनाउनु पर्ने माग समेत गरेका छन्। यसैबीच अहिले सरकारले दिएको सहयोग प्राप्त नहुने समेत उनले बताएका छन्। त्यसैगरी घाइते गुल्मीका गोकर्ण विष्ट, हुम्लाका सुरेश एरीले आफूहरू त्रासको वातावरण बसिरहेको बताएका हुन्। उनले घाइतेको उपचारसँगै भयरहित वातावरण बनाउन सरकारसँग माग गरेका हुन्। त्यस्तै घाइते प्रकाश विष्टकी दिदी दुर्गा विष्टले आफ्ना भाइहरूको रगत खेर जाने अवस्था सिर्जना भई आफूहरू पनि सडकमा निस्कन बाध्य हुने चेतावनी दिएका छन्। घाइते आफन्त सरस्वती रावलले घाइतेहरूले अस्पतालको बेडमा आफ्नो रगत खेर जाने अवस्था आउन सक्छ कि भन्ने चिन्ता रहेको बताएकी छन्। उनले देश र जनताको लागि बगेको रगत खेर जान नहुने बताइएको छ। दर्शकबिन, यसैबीच यता हामी नेपाल संस्थाले नेकपा एमालेका नेता महेश बस्नेतले सुधन गुरुङ आफ्नो पार्टीमा प्रवेश गर्न खोजेको वा उनीसँग आबद्ध हुन वार्ता गरिरहेको भनी एक भिडियोमा गरेको दावी पूर्ण रूपमा झुटो भएको बताएको छ। एक विज्ञप्ति जारी गर्दै संस्थाले बस्नेतले आफ्ना संयोजक गुरुङबारे भ्रम फैलाएको आरोप लगाएको हो। विज्ञप्तिमा सुदन गुरुङले महेश बस्नेतसँग कहिल्यै कुरा नगरेको र यस्ता कुनै पनि वार्तालाप नभएको तथा कहिल्यै नहुने लेखिएको बताइएको छ। यस्ता कुराकानी कहिले भएका छैनन् र कहिले हुने छैनन् हामी नेपालीले भनेको छ। हालै केही सञ्चार माध्यमहरूसँग बोल्दै नेकपा एमालेका नेता महेश बस्नेतले जेएनजीका तर्फबाट अगुवाई गरिरहेका हामी नेपालका सुधन गुरुङ आफ्नो पार्टीमा प्रवेश गर्न खोजेको र यसका लागि कुराकानी भइरहेको दावी गरेका थिए। तर बस्नेतलाई आफूहरूले नचिन्ने र सम्मान नगर्ने उक्त संस्थाले बताएको छ। साथै बस्नेतलाई झुटो कुरा फैलाउन बन्द गर्न चेतावनी दिँदै राष्ट्र परिवर्तनका लागि एकजुट भइरहेका बेला उनका कार्यकर्ताहरूले जनता र शहीदहरूको बलिदानलाई धोका दिने प्रयास गरिरहेको बताइएको छ। संस्थाले सर्वसाधारणलाई यस्ता मनगढन्ती दावीबाट भ्रमित नहुन, सचेत रहन र एकजुट हुन आह्वान गरेको छ। यो आन्दोलन भ्रष्ट राजनीतिको नभई जनताको भएको पनि जोड दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता तत्कालीन सरकार सुशासन र भ्रष्टाचारका विषयमा गम्भीर नहुँदा ठूलो क्षति बेहोर्नु परेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले बताएका छन्। तत्कालीन सरकार सुशासन र भ्रष्टाचारका विषयमा गम्भीर नहुँदा जेनजी प्रदर्शनमा ठूलो क्षति भएकोले बताएका छन्। आज विराटनगर स्थित शेखर कोइराला निवासमा सञ्चारकर्मीहरूसँगको भेटमा उनले हालसम्म नेपाली काङ्ग्रेसको नेतृत्व हस्तान्तरणको विषयमा कुनै छलफल नभएको बताएका छन्। नेता कोइरालाले जेनजी प्रदर्शनका क्रममा भएका क्षतिबारे छानबिन हुनुपर्नेमा जोड दिएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेलले तत्कालीन समयमा चाल्नु भएको कदम सही भएको उल्लेख गर्दै संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था नरहेको उल्लेख गरेका छन्। यसैबीच उनले लोकतन्त्र र प्रजातन्त्रको धरारा विराटनगर स्थित कोइराला निवास जलेकोमा पनि दुःख व्यक्त गरेका हुन्। यसैबीच भौतिक संरचना जले तापनि नेपाली काङ्ग्रेसको इतिहास नजलेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनबाट भेडा प्रतिनिधि छान्न बन्द गरौँ भन्दै मुकुल ढकालले सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले वर्तमान निर्वाचन प्रणालीको आलोचना गर्दै यसले वास्तविक जनप्रतिनिधि नभई भेडा प्रतिनिधि मात्र उत्पादन गरिरहेको बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले प्रजातन्त्रको मूल मर्म जनताको जनताद्वारा जनताका लागि शासन भए पनि हालको निर्वाचन प्रणालीले भेडाले भेडाद्वारा भेडाका लागि गरिने भेडातन्त्रलाई मात्र प्रोत्साहन गरेको बताएका छन्। ढकालले आगामी चुनावबाट पनि सच्चा जनप्रतिनिधि छान्न नसकिने दावी गर्दै निर्वाचन प्रणाली दोषपूर्ण रहेको बताएका छन्। भेडाको नेता सधैँ भेडा नै हुने र मान्छे हुन नसक्ने भन्दै निर्वाचन प्रणालीले जनताको होइन भेडाको चुनाव गराएको उनको जिकिर रहेको छ। ढकालका अनुसार जनताले चाहेको चलाएको देशमा विकास, शान्ति, सुशासन, न्याय र स्वतन्त्रता हुन्छ, तर भेडाले चलाएको देशमा ध्वंस, अशान्ति, कुशासन, भ्रष्टाचार र अपराध मात्र हुने उनले बताएका छन्। त्यसैले भेडातन्त्रको अन्त्य गरी जनताको शासन स्थापना गर्न तत्काल निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने उनको जोड रहेको छ। साँचो जनप्रतिनिधि छान्न निर्वाचन प्रणाली बदल्नु पर्दछ र भेडाको शासन अन्त्य गरी जनताको शासन स्थापना गर्नुपर्दछ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संविधान खारेज गरेर भए पनि जेनजीहरूको माग सम्बोधन गर्नुपर्ने प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका नेता समेत रहेका तथा अध्यक्ष प्रभु शाहले प्रदेश सरकार विघटन गरेर सङ्घीयतालाई बलियो बनाउनु पर्ने बताएका छन्। काठमाडौँमा जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै सङ्घीयतालाई बलियो बनाएर जानुपर्ने बताएका छन्। उनले भने मुलुकमा भ्रष्टाचार, कुशासन, अनियमितता, लुट एवं भ्रष्टाचार अन्त्य गर्न दलाल दल तन्त्रको सट्टा आम नागरिकहरूको शासन जरुरी रहेको बताएका छन्। हामीले 2 वर्ष अघि तेस्रो जनआन्दोलनको घोषणा गरेका थियौँ। सोही तेस्रो जनआन्दोलनको जगमा अहिले जेनजीहरूको विद्रोह भएको उनले बताएका छन्। मुलुकमा भ्रष्टाचार, कुशासन, अनियमितता, दलहरूको लुटकारी दलाल तन्त्र, दलतन्त्रका कारण मुलुकको राष्ट्रियता, लोकतन्त्र र अर्थतन्त्र नै धराशयी बन्दै गएको भएको दावी उनले गरेका छन्। संविधान र व्यवस्था गलत भएकै कारण नेपाली जनताको अवस्था खराब भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले नक्कु कारागारमा आगो लगाउन उस्काएको आरोप लगाउँदै भिडियो भाइरल बनेको छ। अहिले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले जेनजी आन्दोलनका क्रममा ललितपुर स्थित नक्कु कारागार परिसरमा आगजनी गर्न उस्काएको भन्दै एउटा भिडियो भाइरल बनेको छ। सार्वजनिक भिडियोमा युवाहरूको जमातले गेटमा आगो लगाइरहेको देखिन्छ भने तत्कालीन सांसद समेत रहेका झा हात हल्लाएर आगजनी स्थलबाट हिँडेको देखिन्छ। सामाजिक सञ्जालमा भिडियो राख्नेले भने उनले युवाहरूलाई कारागारमा आगो लगाउन उस्काएर भागेको आरोप समेत लगाएका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्न जेनजीहरूले माग गरेका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई तत्काल पक्राउ गर्न जेनजीहरूको माग रहेको छ। शुक्रबार काठमाडौँको सम्भार ढबलीमा आयोजित पत्रकार सम्मेलनमा जेनजीहरूले आन्दोलन दबाउन राज्य सत्ता र संरचना दुरुपयोग गरिएको आरोप लगाउँदै उनीहरूलाई कारवाही गरिनुपर्ने माग राखेका छन्। जेनजीका सल्लाहकार डाक्टर निखिल भूषालले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रणाली लागू गर्नुपर्ने धारणा राखेका छन्। उनले भने 2046 सालपछि सत्तामा पुगेका सबै उच्च पदस्थ नेताहरू र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्नुपर्ने माग गरेका छन्। जेनजी आन्दोलनका घाइते हरि ढकालले समाजमा व्याप्त कुशासन, भ्रष्टाचार विरुद्ध आफूले आवाज उठाएको बताउँदै हामी कुनै व्यक्तिका लाभका लागि सडकमा आएका होइनौँ। उनले भने यदि म माग पुरा हुन्छन् भएनन् भने आन्दोलन रोकिने छैन। शहीद परिवारकी प्रतिनिधि नरसिंह थापाले आफ्ना परिवारको चुकाएको मूल्यलाई अपमानित नगरी सरकारले अगाडि बढ्नुपर्नेमा चेतावनी समेत दिएकी छिन्। दर्शकबिना, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा उपसभापति धनराज गुरुङले पार्टीका नेता कार्यकर्ताबाट रु 10 का दरले सहयोग उठाएर पार्टी केन्द्रीय कार्यालय पुनर्निर्माण गर्ने बताएका छन्। जेनजी प्रदर्शनका क्रममा क्षति भएको पार्टी कार्यालयले अवस्था बुझ्दै उनले पार्टीको कार्यालय पुनर्निर्माणका लागि सहयोग अभियान जुटाउन पनि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, देशमा घटेको पछिल्लो घटनाक्रमबारे तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? सुदन गुरुङमाथि आक्रमणको प्रयास, नेकपा एमालेका नेताले हावा हौवा फैलाइएको अभिव्यक्तिबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।